नमस्कार, जनजिब्रो ग्रुपको प्रस्तुति शिक्षा सरोकारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म भोला चालिसे। शिक्षा सरोकारको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेपाल ट्रेड युनियन काङ्ग्रेसका राष्ट्रिय अध्यक्ष योगेन्द्र कुँवर। अध्यक्षज्यूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
शिक्षा सरोकारको आजको अङ्कमा हामीहरूले ट्रेड युनियन कङ्ग्रेसका संरचनागत स्ट्रक्चरहरू र यसले कसरी काम गर्छ र ट्रेड युनियन शिक्षा के हो भन्ने विषयमा हामीहरू विशेष गरी चर्चा गर्नेछौँ। अध्यक्षज्यू, यो ट्रेड युनियन चल्ने सिद्धान्त, ट्रेड युनियनका प्रिन्सिपलमा एउटा प्रिन्सिपल अफ इन्डिपेन्डेन्स अथवा प्रिन्सिपल अफ पोलिटिकल इन्डिपेन्डेन्स हामी मान्छौँ। यो ट्रेड युनियन र राजनीतिक विचारको सम्बन्ध के हो? यहाँबाट हाम्रो विषय सुरुवात गरौँ न।
धन्यवाद भोलाजी, असाध्यै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ। ट्रेड युनियन आन्दोलन हो, ट्रेड युनियनहरूको आन्दोलन जुन छ त्यसको र राजनीतिक आन्दोलनको बिचको सम्बन्धको कुरा जुन उठाउनु भएको छ, ट्रेड युनियनको एउटा महत्त्वपूर्ण भूमिकामध्ये राजनीतिक भूमिका पनि पर्दछ। ट्रेड युनियन पेसागत सङ्गठन हो, एउटा व्यावसायिक सङ्गठन पनि हो, पेसागत हिसाबको सङ्गठन हो र यसले श्रमजीवीहरूको हकहितको लागि राजनीतिक, सामाजिक र आर्थिक उन्नयनको लागि कामहरू गर्छ। र त्यसका सन्दर्भमा भन्नुपर्दा नेपालको कुरा गर्ने हो भने नेपालको राजनीतिक आन्दोलन र ट्रेड युनियन आन्दोलन सँगसँगै सुरु भएको हामी पाउँछौँ। र तपाईँको 2007 सालको 2000 क्रान्ति होस् अर्थात् परिवर्तन होस्, 2046 सालको परिवर्तन अर्थात् 62-63 सालको परिवर्तन, प्रत्येक परिवर्तनमा ट्रेड युनियनको अहम भूमिका छ। खास गरिकन 2003 सालको विराटनगर जुट मिलको आन्दोलन जुन पहिलो श्रमजीवीहरूको ऐतिहासिक आन्दोलन थियो र जसको नेतृत्व नेता श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाजीले गर्नुभएको थियो र जसलाई नेपालको ट्रेड युनियन आन्दोलनले एउटा संस्थापक नेताको रूपमा लिने गरेको छ। नेपाल ट्रेड युनियन कङ्ग्रेसको उहाँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। र नेपालको राजनीतिक परिवर्तनमा ट्रेड युनियनको भूमिका महत्त्वपूर्ण छ र किन हामी राजनीतिक परिवर्तनमा ट्रेड युनियन समाहित भयो त भन्ने जुन सन्दर्भ हुनसक्छ, त्यसमा के हुन्छ भने ट्रेड युनियन हुनासाथ हाम्रा तीनवटा अधिकारका कुरा गर्छौँ हामी, खास गरिकन right to organizing, right to collective bargaining र राइट टु स्ट्राइक। यी मेजर हाम्रा मौलिक अधिकारका कुराहरू हुन् र त्यो अधिकारहरू त्यस्तो अवस्थामा त हामीले प्राप्त गर्न सक्छौँ जति बेला मुलुकमा लोकतन्त्र हुन्छ, मानव अधिकार हुन्छ। त्यस्तो अवस्थामा मात्र हामीले ती अधिकारहरू प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि मुलुकको राज्य सञ्चालन र मुलुकको राज्य व्यवस्था र शासन पद्धतिसँग ट्रेड युनियनको प्रत्यक्ष सरोकार हुन्छ। त्यस आधारमा हामी राजनीतिसँग जोडिन्छौँ, तर हामी आफै राजनीति गर्दैनौँ र ट्रेड युनियनले आफैले राजनीति गर्नु पनि हुँदैन र हामी ब्याकअपमा चाहिँ हुन्छौँ र हाम्रो अधिकारहरूको सुनिश्चितताको लागि, किनकि लोकतन्त्र नभइकन र बिना मानव अधिकार हाम्रो ट्रेड युनियन अधिकार सुनिश्चित हुन सक्दैन, श्रमजीवीहरूको अधिकार सुनिश्चित हुन सक्दैन। त्यस अर्थमा हामीले नेपालमा लोकतन्त्र स्थापनार्थ जति पनि आन्दोलनहरू भए ती आन्दोलनहरूमा हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ। त्यस अर्थमा हामी राजनीतिसँग जोडिएका छौँ। तर त्यसको मतलब चाहिँ ट्रेड युनियनहरूले पार्टीको संयन्त्रकै रूपमा अर्थात् भातृ संस्थाकै रूपमा काम गर्नुपर्छ भन्ने विषय त्यो होइन। ट्रेड युनियनले हामीले राज्य सरकार र पार्टीकोहरूको लागि पनि हामीले एउटा खबरदारीको भूमिका निर्वाह गर्न सक्छौँ र एउटा ट्रेड युनियनको एउटा महत्त्वपूर्ण भूमिका भनेको एउटा वाचडगको भूमिका हामीले निर्वाह गर्ने हो। र त्यो भूमिकामा हामी राजनीतिक पार्टीहरूसँग एउटा वाचडगको भूमिकामा हामी मिलेर काम गरिरहेका हुन्छौँ।
यो पहिलो प्रश्नलाई अझ प्रश्न पारौँ, जस्तो कि ट्रेड युनियनको राजनीतिसँग एक खालको सम्बन्ध छ, तर यो राजनीतिभन्दा पर छ भन्ने हामीले विषय हजुरले उठाउनुभयो। यसमा ट्रेड युनियन अधिकारहरू स्थापित गर्न, हाम्रा माग मुद्दाहरूलाई अगाडि बढाउन र अधिकार प्राप्तिका लागि राजनीतिक शक्तिहरूसँग लबिङ गरेर आफ्ना मागहरू स्थापित गर्ने एउटा कुरा रह्यो। अर्को कुरा राजनीतिक हाबीबाट पर रहेर, राजनीतिक पोलिटिकल हेजेमोनीबाट अलिकति पर रहेर फेरि इन्डिपेन्डेन्टली अटोनोमस रूपमा काम गर्ने पनि अर्को कुरा रह्यो। यसमा तपाईँ एउटा ट्रेड युनियन कर्मीको हिसाबले अलिकति अब पोलिटिकल भनौँ न वैचारिक एउटा कुनै विचारसँग नजिक रहँदा का केही सकारात्मक अनुभव र नकारात्मक अनुभव एक दुईवटा सेयर गरौँ न।
तपाईँले असाध्यै सान्दर्भिक कुरा उठाउनुभयो। वास्तवमा के हुन्छ भने नि, ट्रेड युनियन र राजनीतिक पार्टीसँगको सम्बन्धको कुरा गर्ने र राजनीतिकसँग आन्दोलनसँग ट्रेड युनियनको सहभागिताको कुरा गर्दाखेरि चाहिँ जति बेला चाहिँ एउटा हिजो लोकतन्त्रको जुन आन्दोलन थियो, प्रजातन्त्र स्थापनाको जुन आन्दोलन थियो, आन्दोलनको बेला हामी पनि त्यो प्रजातन्त्रको बेसमा मात्र हाम्रो ट्रेड युनियन आन्दोलन चल्न सक्छ र हामी सर्भाइभ हुन सक्छौँ भन्ने मान्यतामा हामी त्यसमा एग्रेसिभली लाग्यौँ। र त्यस्तो अवस्थामा राजनीतिक क्रियाकलापमा ट्रेड युनियनको सहभागिता अलिक बढी हुनसक्छ। जस्तो हिजो 3 साल अगाडिको कुरा गरेँ, 7 साल अगाडिको, 62-63को अगाडिको कुरा गरेँ, 46को अगाडि। तर एउटा राजनीतिक स्थायित्व भइसकेपछि, राजनीतिक स्थायित्व र एउटा मुलुकमा लोकतन्त्रको स्थायित्व र त्यसको स्थापना भइसकिसकेपछि ट्रेड युनियनको भूमिका राजनीतिक भन्दा पनि पेसागत र व्यावसायिक हुनुपर्छ भन्ने मान्यता म राख्छु। त्यो हो भने समग्र श्रमजीवीहरूको लागि न्याय हुनसक्छ भन्ने मेरो धारणा हो। दोस्रो विषय म के भन्छु भने यो ट्रेड युनियनहरूको तपाईँले उठाउनु भएको जुन प्रसङ्ग छ, राजनीतिक पार्टीहरूसँग मिलेर काम गर्दाखेरि त्यसको राम्रो अनुभव र तितो अनुभव के हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई म के भन्छु भने सबभन्दा पहिला त ट्रेड युनियनले एडभोकेसी पनि गर्छ, लबिङ पनि गर्छ, पोलिटिकल इन्टरभेन्सनका लागि राजनीतिक पार्टीहरूसँग, सरकारसँग, रोजगारदाताहरूसँग, कहिलेकाहीँ नागरिक समाजहरूसँग पनि लबिङ पनि गर्छ र एडभोकेसी पनि गर्छ। तर त्योभन्दा पनि बढी हामी सौदाबाजी गर्छौँ। गैर सरकारी संस्थाहरूले एडभोकेसीहरू बढी गर्छन्, लबिङहरू बढी गर्छन् र हामी चाहिँ के गर्छौँ भने सङ्घर्षमा विश्वास गर्छौँ र सौदाबाजीमा विश्वास गर्छौँ। त्यसैले ट्रेड युनियनले चाहिँ जहिले पनि चाहे त्यो सरकार होस्, चाहे त्यो रोजगारदाता सङ्घ महासङ्घ होस्, चाहे त्यो राजनीतिक पार्टीहरू नै हुन्, अर्थात् सरकारवाला निकायहरू जो छ त्योसँग हामी के गर्छौँ, बार्गेनिङ गर्छौँ, सौदाबाजी गर्छौँ र कलेक्टिभ सामूहिक सौदाबाजीको आधारमा हामी हाम्रा विषयहरू तय गर्छौँ, हाम्रो एजेन्डाहरू तय गर्छौँ, एजेन्डाहरूका बारेमा हामी एउटा निष्कर्षमा पुर्याउँछौँ र पोलिसीहरू निर्माण गर्छौँ। त्यस आधारमा चाहिँ हामीले काम गर्ने भएको हुनाले हामी हाम्रो स्ट्रेन्थमा विश्वास गर्छौँ, ट्रेड युनियनको स्ट्रेन्थमा विश्वास गर्छौँ र हामीले स्ट्रेन्थकै आधारमा हामीले बार्गेनिङ गर्ने। जति हाम्रो स्ट्रेन्थ ठुलो हुन्छ, जति हामीले तागत प्राप्त गर्न सक्छौँ, त्यतिकै त्यसकै आधारमा हाम्रो आवाज ठुलो हुने हो।
र त्यसकै आधारमा चाहिँ हाम्रो बार्गेनिङ क्यापासिटी बढ्ने हो। त्यस हुनाले हामी सामूहिक सौदाबाजी गर्ने र कहिलेकाहीँ हाम्रा कुराहरू सरकारले सुनिदिँदैन, राजनीतिक पार्टीहरूले सुन्दैन, त्यस्तो अवस्थामा हामीले आन्दोलन गर्ने, स्ट्राइक गर्ने, राइट टु स्ट्राइक हुन्छ नि, स्ट्राइक गर्ने अधिकार हामीसँग हुन्छ। तर ट्रेड युनियनले गर्ने स्ट्राइक चाहिँ त्यो के हुन्छ, कानुनसङ्गत हुन्छ, विधिसङ्गत हुन्छ। हामी एउटा विधिभित्र रहेर, एउटा कानुनको दायराभित्र रहेर हामीले हाम्रो स्ट्राइकहरू, आम हडतालहरू गर्ने गर्छौँ र विभिन्न खालको प्रेसरहरू बिल्डअप गर्ने दबावमूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ। र त्यो किन गर्छौँ त भन्दाखेरि कहिलेकाहीँ जब हाम्रो कुरा सुनिँदैन, हाम्रो सही कुराहरूलाई पनि सरकारले व्यवस्था गर्छ, त्यस्तो अवस्थामा अर्थात् रोजगारदाता सङ्घ महासङ्घहरूले हाम्रो कुरालाई व्यवस्था गर्छ, त्यति बेलामा हामीले एउटा दबाब सिर्जना गर्ने र उनीहरूलाई टेबलमा ल्याउनलाई र हाम्रो कुरा मनाउनको लागि हामीले त्यो कामहरू गर्छौँ। त्यस हुनाले सामान्यतः ट्रेड युनियनहरूले गर्ने आन्दोलन र ट्रेड युनियनहरूले गर्ने मागदाबी र ट्रेड युनियनले गर्ने किसिमका चाहिँ के भने सौदाबाजी अन्य अर्गनाइजेसनहरूले गर्ने भन्दा फरक छ। त्यस हिसाबले चाहिँ हामी गर्छौँ। र अब तपाईँको अनुभवको कुरा गर्नुभयो भने जस्तो दुईवटा कुरा हुन्छ। पार्टीसँग हामी मिलेर काम गर्दाखेरि कतिपय अवस्थामा हामीले पोलिसी इन्टरभेन्सनहरू गर्न हामीलाई सजिलो हुन्छ। हाम्रा कुराहरू सरकारसँग पुर्याउनको लागि पार्टीगत माध्यमले हामीलाई सहज पनि बनाउँछ र त्यो ढङ्गबाट हामीले कतिपय कुराहरू आफ्ना विषयहरूलाई इन्टरभेन पनि गरेका छौँ। र कतिपय अवस्थामा हामीलाई अर्गनाइजिङहरू गर्नको लागि, नेटवर्क विस्तारहरू गर्नको लागि, आफ्नो अर्गनाइजेसनलाई चाहिँ रेकग्नाइज गर्नको लागि चाहिँ कहिलेकाहीँ पार्टीगत माध्यमहरू पनि सहज भएको हुन्छ, राजनीतिक माध्यम पनि सहज भएको हुन्छ। तथापि हामीलाई त्यसले काम गर्नको लागि पनि त्यसले कतिपय ठाउँमा असहजता पनि पैदा गरेको हुन्छ। किनकि सरकार सरकार हो, सरकारले सबैको कुरा सुन्नुपर्छ, सरकार सबैको हो। र त्यो अवस्थामा हामी ट्रेड युनियन भनेको चाहिँ सरकारको लागि र सत्ता सञ्चालन गर्ने राजनीतिक पार्टीहरू सबैको लागि हामी प्रतिपक्ष हो, हामी भनेको स्थायी प्रतिपक्ष हो। र कहिले पनि हामी हाम्रो सरकार हुँदैन, आफ्नो सरकार भन्ने हुँदैन। सरकार सरकार हो, ट्रेड युनियन ट्रेड युनियन हो। त्यस हुनाले हामी जहिले पनि त्यसको प्रतिपक्षीय भूमिका हामी निर्वाह गर्छौँ। र हाम्रो काम भनेको यदि सरकारले, व्यवस्थापनले, रोजगारदाताहरूले कुनै गलत गर्छ, काहीँ पोलिसी करप्सन गर्छ, काहीँ मिसयुजहरू गर्छ, स्रोत र साधनहरूको मिसयुजहरू गर्छ भने त्यसको खबरदारी गर्ने र त्यसको मोनिटरिङ गर्ने त्यो काम पनि ट्रेड युनियनको। त्यसो भए हामी ट्रेड युनियनको एउटा महत्त्वपूर्ण भूमिकामध्ये यसले वाचडगको रूपमा पनि कामहरू गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद सर। अब अलिकति यो ट्रेड युनियन शिक्षातिर म अलिकति केही विषय प्रवेश गरेर म हजुरले नै अघि उठाएका तिनवटा विषयहरू, जुन कुरा हजुरले right to organize, right to collective bargaining र राइट टु स्ट्राइक भन्नुभएको छ, त्यसमा अलिकति फेरि अलिक डेप्थमा हामी कुरा गरौँला। जस्तो कि नेपाली ट्रेड युनियन आन्दोलनमा सशक्त र श्रमिक अधिकार मैत्री बनाउन ट्रेड युनियन शिक्षाले केन्द्रीय भूमिका खेल्दछ। त्यसमा ट्रेड युनियन कङ्ग्रेस, जी फन्ड, अघि हजुरले भन्नुभएको जेटियुसिसी लगायतले ठुलो भूमिका खेल्छ। त्यसमा श्रमिक चेतनाको सुदृढीकरण गर्ने विषय हुनसक्छ, सङ्गठनात्मक सशक्तिकरण गर्ने विषय हुनसक्छ, श्रम बजार र नवीन श्रम सम्बन्ध स्थापित गर्ने कुरा हुनसक्छ, अनि सामूहिक बार्गेनिङ र सामाजिक संवाद अर्गनाइज गर्ने हुनसक्छ, अन्तर्राष्ट्रिय श्रम मानक र आइएलओ कन्भेन्सनको जानकारी गराउने हुनसक्छ, त्यस्तै समावेशी नेतृत्व विकास कसरी गर्ने भन्ने हुनसक्छ, श्रम र वातावरण सम्बन्धी शिक्षालाई कसरी जोड्ने भन्ने हुनसक्छ, आर्थिक साक्षरता र सामाजिक सुरक्षाको शिक्षा हुनसक्छ, सङ्घीयता र स्थानीय शासनमा ट्रेड युनियनको भूमिका, यी विविध विविध विषयहरू हुन सक्छन्। अब यी धेरै विषयहरूमा यहाँहरूले श्रमिकहरूलाई आफ्नो तपाईँहरूको ट्रेड युनियनको अफिसमा सभा हलमा राखेर सुसूचित गर्ने, बुझाउने, प्रशिक्षित गर्ने एक खालको विषय भयो। तर ठ्याक्कै चाहिँ फिल्डमा गएर काम गर्दा देखिएका अलिकति अप्ठ्यारा अनुभवहरू कसरी हामीले त्यसलाई निमिट्यान्न गर्न सक्छौँ, के अनुभव छन् भन्ने विषयमा। अब पहिलो कुरा, जहाँ त्यो कलेक्टिभ बार्गेनिङको काउन्टर पार्ट सरकार छ, त्यो काउन्टर पार्ट सरकार भएको ठाउँमा केही हदसम्म सापेक्षिक रूपमा अलिकति अर्गनाइजेसन गर्न सजिलो भएको पाइएको छ। तर अहिलेको परिस्थितिमा धेरै इन्टरप्राइजहरू प्राइभेट रूपमा स्थापित भएका छन्। अब त्यो शिक्षा, स्वास्थ्यदेखि लिएर अरू धेरै फिल्डहरू, अनि त्यहाँ चाहिँ पहिलो कुरा अर्गनाइज हुन नै नदिने खालको परिस्थिति छ। दोस्रो कुरा कलेक्टिभ बार्गेनिङ हुन दिँदैनन्। त्यहाँ तपाईँको केही समस्या छ भने व्यक्तिगत रूपमा ल्याएर आउनुहोस्, तपाईँ सामूहिक रूपमा नआउनुहोस् भनेर त्यहाँनिर छेकबार लगाइन्छ। अनि स्ट्राइक त धेरै परको कुरा भयो। अब यो प्राइभेटले नै, अब प्राइभेटको भोल्युम अलिकति बढी भएको अवस्थामा अब यो शिक्षालाई अलिकति कसरी अझ सशक्त रूपमा अगाडि बढाउन सकिन्छ र प्राइभेटमा इन्भल्भ भएका चाहिँ हाम्रा स्टेक होल्डरहरूलाई पनि अझ चाहिँ सुसङ्गठित गर्न हामीले के गर्न सक्छौँ, यस विषयमा अलिकति प्रश्न पारिदिनु।
अब के छ भने भोलाजी, ट्रेड युनियनको महत्त्वपूर्ण भूमिकाहरूमध्ये मैले अघि भने एउटा ट्रेड युनियनले रिप्रेजेन्टेसन गर्ने, प्रतिनिधित्व गर्ने हो आफ्ना श्रमजीवीहरूको, आफ्नो कार्यस्थलको वर्किङ प्लेसको र आफ्नो सङ्गठनका सदस्य साथीहरूको उनीहरूका मुद्दा, उनीहरूका आवश्यकता, उनीहरूका समस्याहरूको प्रतिनिधित्व गर्ने हो। त्यसो भए हामी रिप्रेजेन्टेसन गर्छौँ। अर्को भूमिकाको कुरा गर्ने भने हामी सौदाबाजी गर्ने गर्छौँ। त्यहाँ भएका यावत समस्याहरूलाई मागदाबीको रूपमा प्रस्तुत गर्ने र सम्बन्धित म्यानेजमेन्टसँग, व्यवस्थापन अथवा रोजगारदातासँग टेबलमा बसेर सौदाबाजी गर्ने अर्थात् हामीले कलेक्टिभ एग्रिमेन्ट गर्ने गर्छौँ र त्यसलाई लागू गराउँछौँ। तेस्रो कुरा, ट्रेड युनियनको विभिन्न खालका भूमिकाहरूमध्ये जस्तो हाम्रो मेम्बर सर्भिसका कुराहरू छ, जस्तो हामीले स्ट्रगलहरू गर्ने, मैले अघि आम हडताल गर्ने अथवा स्ट्राइक गर्ने खालका कुराहरू, राजनीतिक भूमिकाहरू र मोनिटर गर्ने भनेको अघि मैले हाम्रो एउटा वाचडगको रूपमा हामीले एउटा नियमन गर्ने भूमिकामा पनि ट्रेड युनियनले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमध्येमा अर्को सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको एजुकेसन हो, शिक्षा। खास गरिकन ट्रेड युनियनसँग जोडिएका आम श्रमिकहरू र त्यो श्रमिकहरूमा पनि अझ साँच्चै भन्यो भने हामीसँग औपचारिक श्रमिकहरू र स्वरोजगार श्रमिकहरू, भुइँ मान्छेहरू अर्थात् ती मार्जिनलाइज जुन व्यक्तिहरूको जति प्रतिनिधित्व गर्छ श्रमिकहरू, र ती श्रमिकहरू अलिकति उनीहरूको पढाइ शिक्षा दीक्षा कमजोर हुन्छ र उनीहरूलाई अलिकति शिक्षित गर्ने र उनीहरूलाई एजुकेट गर्ने र खास गरिकन मिनिमम बेसिक एजुकेसनहरू दिने कामहरू हामी गर्छौँ। त्यसमा दुई तिनवटा क्रियाकलापहरू हामी गर्छौँ। जस्तो एउटा काम के गर्छौँ भने हामी एजुकेसनका कुराहरूमा ट्रेड युनियनहरूले दुई तिनवटा ढङ्गबाट एजुकेसन दिइरहेका हुन्छ। एउटा एजुकेसन चाहिँ हामीले के गर्छौँ, हाम्रा सदस्यहरूलाई ट्रेड युनियन शिक्षा दिन्छौँ। ट्रेड युनियन शिक्षा भन्नाले अघि तपाईँले भन्नुभयो जस्तै हाम्रा स्ट्रक्चरहरूको बारेमा, हाम्रा अधिकारका बारेमा, हाम्रा जिम्मेवारी पनि छ, अधिकार मात्र होइन, हामी जिम्मेवारी, हाम्रो भूमिकाका बारेमा र सौदाबाजीहरू कसरी गरिन्छ त्यसका प्रक्रियाका बारेमा, नेगोसिएसनका प्रक्रियाहरूका बारेमा, हामी त्यसका टेक्निकहरूका बारेमा हामी एजुकेसन गर्छौँ। दोस्रो कुरा इस्युगत रूपमा हामी एजुकेसन गर्छौँ। अहिलेका समसामयिक मुद्दाहरू जुन चाहिँ अहिले ट्रेड युनियन आन्दोलनसँग सरोकार राख्छ, जसको बारेमा हामी काम गर्छौँ, जस्तो अहिले चाइल्ड लेबर, बाल श्रम, बाल श्रम न्यूनीकरण र बाल श्रम उन्मूलन हाम्रो मुद्दा हो र त्यो किन हामीले गर्नुपर्छ र त्यो नगर्दा के हुन्छ, यसका सन्दर्भमा एजुकेसन गराउने कुराहरू, सचेतना गर्ने कुराहरू, अर्थात् फोर्स लेबर जुन जबरजस्ती र बाध्यकारी श्रमलाई निर्मूल गर्ने विषय छ, फोर्स लेबर किन निर्मूल हुनुपर्छ, किन बाध्यकारी श्रम हुनु हुँदैन र यो हुँदा के हुन्छ, यसले के भने वर्क प्लेसको जुन के अरे मर्यादित काममा के असर गर्छ, डिसेन्ट वर्क प्राप्ति गर्नुमा कहाँ समस्याहरू ल्याउँछ भन्ने बारेमा हामी छलफल गर्छौँ। त्यस्तै अब अहिले सामाजिक सुरक्षाका विषयहरू छन्, योगदानमा आधारित सामाजिक सुरक्षा विषय किन हामी त्यहाँ जोइन हुनुपर्छ, जोइन नहुँदा हामीलाई के हुन्छ, त्यहाँबाट हामीलाई के खालका प्रोटेक्सनहरू प्राप्त हुनसक्छ भन्ने कुराहरू।
त्यस्तै हामीसँग अहिले वैदेशिक रोजगारीका विषयहरू अहिले हामीसँग टड्कारो आइरहेको छ। वैदेशिक रोजगारीका सन्दर्भमा त्यहाँका श्रमिकहरूले भोग्नु परेका समस्याहरू, सेल्फ माइग्रेसनका विषयहरू र उनीहरूलाई सुशिक्षित गर्ने विषयहरू छ। त्यस्तै अहिले पछिल्लो समय अब हाम्रो ट्रेड युनियन आन्दोलनमा चाहिँ कार्यस्थलको सुरक्षाका विषयहरू, कुनै बेला थियो ट्रेड युनियनहरूले आफ्नो रोजगारीको सुरक्षाको कुरा गर्थ्यो र अब अहिले हामी चाहिँ कार्यस्थलको सुरक्षा, जस्तो व्यवसायजन्य रोजगारीजन्य हिसाबले कुनै पनि कार्यस्थल के हुनु पर्यो, सुरक्षित हुनु पर्यो, काम गर्ने त्यहाँ एक वातावरण हुनु पर्यो, त्यहाँ चाहिँ के भने एउटा डिसेन्ट अवस्था हुनु पर्यो कार्यस्थल। किनकि कुनै पनि कार्यस्थलमा चाहिँ काम गर्ने सिलसिलामा विभिन्न खालका दुर्घटनाहरू हुनसक्छ, जोखिमहरू, दुर्घटनाजन्य जोखिमहरू हुनसक्छ। त्यो जोखिमहरूलाई न्यूनीकरण गर्नु पर्यो, त्यसलाई समाप्त गर्नु पर्यो। र काम गर्ने सिलसिलामा विभिन्न खालका रोगहरू, दीर्घकालीन रोगहरू, जस्तो सिमेन्ट कारखानामा काम गर्ने, इँटामा काम गर्ने मान्छेहरू, यातायातमा काम गर्ने मान्छेहरू, केमिकलहरूमा बसेर काम गर्ने मान्छेहरूले भोलि रोजगारीबाट निस्किँदै गर्दा उनीहरूले विभिन्न खालको दीर्घकालीन रोगहरू लिएर निस्किनु पर्ने हुन्छ। र त्यस कारणले गर्दाखेरि उनीहरूलाई त्यो रोग हुन नदिनको लागि, त्यो रोगहरूबाट प्रोटेक्ट हुनको लागि र यदि केही गरी भइहाल्यो भने त्यसको क्षतिपूर्तिको लागि कम्पेन्सेसन दिने विषयमा हामीले के भने छलफलहरू चलाउँछौँ। अकुपेसनल सेफ्टी एन्ड हेल्थ हाम्रो महत्त्वपूर्ण विषय छ। त्यस्तै अर्को विषयको रूपमा हामीले अहिले पछिल्लो समय जस्तो हामी अब जीवनको सुरक्षा मात्र होइन, हामी समग्र अब ब्रह्माण्डको सुरक्षाको कुरा गरिरहेका छौँ। जस्तो अहिलेको सबभन्दा जल्दो बल्दो विषय भनेको वातावरणीय प्रभाव, क्लाइमेट चेन्जको कुराहरू छ। र क्लाइमेट चेन्ज अर्थात् वातावरणीय प्रभावको कारणले गर्दाखेरि अहिले जुन किसिमको चाहिँ श्रमजीवीहरूमा ठुलो असर हुन गएको छ, चाहे त्यो कुनै पनि महामारी भन्नुहोस्, हिजो जुन ऊ आयो, कोभिड आयो, जस्तो अहिले द्वन्द्वहरू भइरहेको छ, विभिन्न खालको द्वन्द्वहरू, लडाइँ, जस्तो माओवादी आन्दोलनको बेला पनि जुन किसिमको द्वन्द्वहरू थियो र अस्तिको जुन प्राकृतिक प्रकोप भूकम्पको कुरा गर्नुहोस्, अस्तिको असोजको बाढीको, हरेक खालका यस्ता गतिविधिमा यदि मुलुकमा सबभन्दा बढी कोही भिक्टिम हुन्छ भने त्यो श्रमजीवी वर्ग भिक्टिम हुन्छ, वर्कर्सहरूमा भिक्टिम हुन्छ। किनभने कार्यस्थलमा त काम ऊ गरिरहेको हुन्छ नि। हिजो खोलाको नदी नालामा साइडमा बसेर त काम गर्ने कन्स्ट्रक्सनका कामदारहरू नै थियो होला, रोडा ढुङ्गा बालुवाको काम गर्नेहरू, अथवा सडकको पहिरो आउँदाखेरि सडकमा पुर्दै गर्दाखेरि त्यहाँ वन जङ्गलमा काम गर्नेहरू त श्रमिकहरू नै थियो होला। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी भिक्टिम भनेको श्रमजीवीहरू नै हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी के भनिरहेको छौँ, यो वातावरणीय प्रभाव र यसबाट कसरी चाहिँ सेभ गर्ने र त्यहाँबाट कसरी उन्मुक्ति दिलाउने एउटा विषय। र अर्को विषय अहिले पछिल्लो चरणमा यो जुन किसिमको प्रविधिको विकास छ, जुन किसिमको अहिले डिजिटलाइजेसन भइरहेको छ र अहिले जुन किसिमको वातावरणीय जुन एउटा चेन्ज छ, त्यो कारणले गर्दाखेरि हाम्रो कामको संसारमा ठुलो परिवर्तन भइरहेको छ। र त्यो हिजो गरिरहेको काम अब अहिले छैन। हिजो जस्तो तपाईँको रेडियो बनाउनेहरू अब रेडियो बनाउने पनि छैन, सबै मोबाइलमा रेडियो आइसक्यो होइन। अब कतिपय जस्तो हिजो क्यामेराहरू जुन जस्तो फोटो धुने जुन स्टुडियोहरू लगभग अहिले सबै बन्द भइसक्यो, सबै डिजिटलाइजेसन भइसक्यो। भनेपछि कतिपय कामहरू जस्तो अब यातायात अहिले के भने अब अहिले हामीसँग डिजेल गाडीहरू, पेट्रोल गाडीहरू, फोसिल ओइलबाट चल्ने गाडीहरू सबै इभीमा रूपान्तरण हुँदैछ। भनेपछि अब त्यो असान्दर्भिक हुँदै गएको छ। भनेपछि हामीले ती हाम्रा वर्कर्सहरूलाई जुन एउटा के भने हामी न्यायिक रूपान्तरण हुन्छ, जस्ट ट्रान्जिसन, किनकि उनीहरू एउटा कामको एउटा अवस्थाबाट अर्को कामको अवस्थामा जाँदै गर्दाखेरि अब उनीहरूलाई पनि रूपान्तरण गर्नुपर्नेछ, वर्कर्सहरूलाई पनि रूपान्तरण, उनीहरूको स्किलहरूलाई इन्हान्सिङ गर्नुपर्नेछ, उनीहरूको नयाँ स्किल, नयाँ खालको क्षमताहरू बिल्डअप गर्नुपर्छ। भनेपछि यस्ता धेरै खालका विषयहरू छन्, ती विषयहरूमा हामी अहिले एजुकेट गरिरहेका छौँ। र त्यस हुनाले हामी तिनवटा पार्टमा अहिले ट्रेड युनियन जहाँसम्म नेपाल ट्रेड युनियन काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने एउटा कुरा हामीले भनेको ट्रेड युनियन एजुकेसन दिइराखेका छौँ। अर्को कुरा अहिले हामीले के पनि गरिरहेका छौँ भने जस्तो बाल श्रमिकहरू अर्थात् रोजगारदाताका के अरे श्रमजीवीहरू जुन इन्फर्मल वर्कर्सहरूका चाहिँ बाल बच्चाहरूलाई पनि हामीले के गरिरहेका छौँ, एजुकेसन दिइरहेका छौँ, इन्फर्मल एजुकेसन। जस्तो नेपाल ट्रेड युनियन काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने अहिले पनि हामी 9वटा जिल्लामा, प्रत्येक जिल्लामा हामीले करिबन 50जना बाल श्रमिकहरू र खास गरिकन अनौपचारिक श्रमिकका बच्चाहरू जसको स्कुलमा एक्सेस छैन त्यस्ता बच्चाहरूलाई हामीले इन्फर्मल 3 वर्षको हामीले इन्फर्मल एजुकेसन दिइरहेका छौँ। प्रत्येक वर्षमा कुनै 450-500 मान्छे झन्डै अहिले हाम्रो 22 वर्षदेखि पढिरहेका छन्, एजुकेसन हामीले दिइरहेका छौँ, पढाइरहेका छौँ। होइन, 22 वर्षदेखि 30 वर्षदेखि लगभग 30 वर्ष हुन लाग्यो हामीले उनीहरूलाई एजुकेसन दिइरहेको थुप्रै मान्छेहरू एउटा त्यो पार्टमा। अर्को हाम्रो शिक्षा विभाग छ, ट्रेड युनियन कङ्ग्रेसको आफ्नो शिक्षा विभाग छ।
र त्यो हाम्रो नेटवर्क हाम्रो 77 जिल्ला, 7वटा प्रदेश र हामीसँग आबद्ध 27-28वटा जुन आबद्ध सङ्घ छ, ती सबै सङ्घहरूसँग हाम्रो एजुकेसन डिपार्टमेन्टहरू छ र त्यसले हाम्रो एजुकेसनको कार्यक्रमहरू चाहिँ ट्रेड युनियन एजुकेसनहरू, मैले भन्छ इस्यु बेस्ड एजुकेसनहरू र ट्रेड युनियनका कानुनहरू, श्रम ऐनहरू, ट्रेड युनियन ऐनहरू होइन, यो सामाजिक सुरक्षा ऐनहरू, यस्ता विषयहरूमा चाहिँ के भने र अर्को के भने ग्रिभेन्स ह्यान्डलिङहरू, ग्रिभेन्सेसहरू कसरी ह्यान्डलिङ गर्ने, कसरी डिस्प्युट सेटलमेन्टहरू गर्ने। त्यति मात्र होइन, अहिले हामीले के भने एजुकेसनका कुराहरू जस्तो सौदाबारीको कुराहरू मैले भने र यी यस्ता विषयहरू र अर्को कुरा जेन्डरको विषय पनि, जस्तो कार्यस्थललाई अहिले सुरक्षित राख्नुपर्छ भन्ने सन्दर्भमा हामीले चाहिँ के भने कार्यस्थलमा विभिन्न खालका जोखिमहरू हुन्छ, एउटा लैङ्गिक जोखिमहरू हुन्छ, त्यहाँ चाहिँ के भने लैङ्गिक हिंसाहरू हुन सक्ने सम्भावनाहरू हुन्छ, पारिश्रमिकमा असमानताहरू हुने, जेन्डर बेस्ड पारिश्रमिक असमानताहरू हुने, विभेदहरू हुने, अवसरमा विभेदहरू हुने, अपर्च्युनिटीमा विभेदहरू हुने, त्यसै गरिकन के भने दुर्व्यवहारहरू हुने होइन, एउटा पुरुषले महिलालाई गर्ने दुर्व्यवहार, महिलाले पुरुषलाई गर्ने दुर्व्यवहार, अर्थात् एउटा हाकिमले आफ्नो तलका कर्मचारीलाई गर्ने, एउटा चाहिँ बोसले सुपरभाइजरले तलका श्रमिकहरूलाई गर्ने खालका चाहिँ के भने शोषण र दुर्व्यवहारहरू हुन्छ। भनेपछि त्यो रहित बनाउने सन्दर्भमा चाहिँ के हो त जेन्डरको इस्यु होइन भन्ने सन्दर्भमा हामीले एजुकेसनहरू दिइराखेका छौँ। समग्रमा हाम्रो चाहिँ अल्टिमेट हामी के भन्छौँ, चाहिँदा के भन्छौँ भने हाम्रो कार्यस्थल सुरक्षित हुनु पऱ्यो। त्यो चाहिँ के हो भने काम गर्नुको लागि चाहिँ उपयुक्त वातावरण हुनु पऱ्यो, त्यो डिसेन्ट हुनु पऱ्यो, त्यो चाहिँ मर्यादित हुनु पऱ्यो, सम्मानित हुनु, सम्मानजनक। र हाम्रो काम के हुनु पऱ्यो, सम्मानजनक हुनु पऱ्यो, मर्यादित। अहिले धेरै नेपालीहरू चाहिँ अहिले विदेश गइरहेको छ। विदेश जानुको पछाडिको कारण चाहिँ खालि पारिश्रमिक मात्र होइन, पारिश्रमिक मात्र आकर्षण होइन। कतिपय मान्छेले त्यो त्यहाँभन्दा राम्रो पारिश्रमिक यहाँ पनि प्राप्त। तर एउटा कुरा के हो भने विदेशमा चाहिँ गयो भने त्यहाँ चाहिँ के भने एउटा के भने कामको सम्मान छ, जुनसुकै काम गरे पनि त्यहाँ के हुन्छ, सम्मान हुन्छ र कमसेकम त्यहाँ सुरक्षाको काम गर्ने ठाउँ चाहिँ सुरक्षाको प्रति तपाईँले देख्नुहुन्छ नि, जस्तो जापानिजहरूले काम कुनै खालको कन्स्ट्रक्सनको कामहरू गरेको ठाउँमा त्यहाँ सबभन्दा सेफ्टी फर्स्ट भनेर राखेको हुन्छ नि, सबभन्दा पहिला तिमीहरू आफू के हो सुरक्षित हो, पहिला त सुरक्षा पहिलो हो नि त होइन काम गर्ने कुरामा। त्यस कारणले त्यस भन्नाले सेफ्टीलाई सबभन्दा बढी महत्त्व दिएको हुन्छ। यो विषयहरूलाई हामी एजुकेसन गरिरहेको छौँ। तेस्रो पार्टमा चाहिँ अहिले हामी के पनि गरिरहेका छौँ भने हाम्रा श्रमिकहरूलाई र जो चाहिँ श्रमजीवीहरू र खास गरी अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई चाहिँ हामीले के भने उनीहरूलाई विभिन्न खालका भोकेसनल शिक्षाहरू दिने, उनीहरूलाई चाहिँ टेक्निकल अर्थात् के भने प्राविधिक शिक्षाहरू दिने र उनीहरूलाई स्वरोजगार बनाउने र स्वरोजगार बनाएर उनीहरूलाई आत्मनिर्भर बनाउने सन्दर्भमा अहिले हामीले 7वटा जिल्लामा हामीले जिल्लासँग मिलेर हाम्रो के अरे हामीले एउटा के भने कार्यक्रम चलाइरहेका छौँ। र त्यहाँ के गर्छौँ भने हामीले जो अनौपचारिक रूपमा रहेका श्रमिकहरू जो चाहिँ के भने पार्ट टाइम काम गर्नुहुन्छ, आंशिक रूपमा काम गर्नुहुन्छ अथवा श्रीमान काम गर्नुहुन्छ, उहाँहरू काम गर्नुहुँदैन, त्यस्ता महिलाहरूलाई, त्यस्ता खालका चाहिँ पुरुषहरूलाई जो चाहिँ खाली छन् उहाँहरूलाई हामी के गरिरहेका छौँ भने उहाँहरूको निड बेसको आधारमा, उनीहरूको आवश्यकताको आधारमा, उहाँहरूको चाहनाको आधारमा उनीहरूलाई हामीले विभिन्न खालका सिपमूलक तालिमसँग जोडिरहेका छौँ एउटा पार्ट। र त्यो सिपमूलक तालिमसँग उनीहरूलाई सिप दिएर अर्थात् उनीहरूलाई व्यावसायिक सिपहरू दिएर, प्राविधिक सिपहरू दिएर अनि उनीहरूलाई काम गर्नुको लागि चाहिँ सक्षम गर्ने, उनीहरूलाई सर्टिफाइड गर्ने, सर्टिफिकेसन प्रमाणपत्रहरू दिने, ताकि त्यो प्रमाणपत्र भएपछि ऊ यस स्वदेशमै पनि काम गर्न सकोस्, विदेशमा पनि काम गर्न सकोस्। र त्यसको लागि बाहिरबाट विदेशबाट काम गरेर आएका श्रमिकहरू पनि, जो श्रमिकहरू चाहिँ यहाँ आइसकेपछि अब उनीहरूले केही स्किलहरू सिकेर आएको छ, केही काम त सिकेर आयो तर उनीहरूसँग चाहिँ सर्टिफिकेट चाहिँ छैन यो काम जानु भनेपछि उनीहरूलाई चाहिँ के भने ब्रिजिङ गर्ने काम, उनीहरूलाई सर्टिफाइड गर्ने। जस्तो हामीसँग के छ, सिटिभिटी छ, सिटिभिटीसँग लिङ्केज गराएर उनीहरूलाई चाहिँ परीक्षाहरू दिलाएर उनीहरूलाई सर्टिफाइड गरिदिएपछि उनीहरूले के भने एउटा के भने के अरे आधिकारिक रूपमा कामहरू गर्न सक्ने अवस्था छ। त्यसको लागि हामीले के गरिरहेका छौँ भने व्यावसायिक शिक्षाका कार्यक्रमहरू र त्यसै गरी प्राविधिक शिक्षाका कार्यक्रमहरू, विभिन्न किसिमका चाहिँ सिपमूलक तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ 7वटा जिल्लामा। भनेपछि यसरी हामीले चाहिँ हाम्रा एजुकेसनका कार्यक्रमहरू, हामीले विभिन्न खालका एजुकेसनका कार्यक्रमहरू चलाइरहेका हुन्छौँ। र किनकि हामी जस्तो के हाम्रो वर्कर्सहरू, हाम्रा मेम्बरहरू कार्यस्थलमा काम गर्नुको लागि सिपको कारणले गर्दाखेरि, जस्तो अब अहिले के छ, कम्प्युटराइज छ।
कार्यक्रमलाई अन्त्य गर्दै गर्दा यो ट्रेड युनियनले आफ्ना सदस्यहरूलाई एकत्रित गर्ने, आकर्षित गर्ने एउटा प्रोग्राम भनेको सामाजिक सुरक्षा कोष पनि हो। र पछिल्लो समयमा योगदानमा आधारित सामाजिक सुरक्षा कोष अलिकति यो पपुलर भएर पनि आएको छ र सरकारले यसलाई अलि मोर इनिसिएटिभ तरिकाले अगाडि बढाइराखेको पनि हामी पाउँछौँ। र यसमा यो ट्रेड युनियन महासङ्घमा विभिन्न सेक्टरका चाहिँ कर्मचारीहरू चाहिँ तपाईँको श्रमिकहरू ब्लु कोलार र व्हाइट कोलार जबमा आबद्ध श्रमिकहरू हुनुहुन्छ, कुनै ज्यालादारी हुनुहुन्छ, कुनै औपचारिक हुनुहुन्छ, कुनै अनौपचारिक हुनुहुन्छ। यी विभिन्न प्रकृतिका श्रमिकहरूलाई यो एउटै प्रोग्राम, यो सामाजिक सुरक्षा कोषको प्रोग्रामले चाहिँ सम्बोधन गरेर उनीहरूको चाहिँ सामाजिक प्रत्याभूति कसरी भइरहेको छ, यसलाई अलिकति प्रश्न पार्नु।
धन्यवाद धन्यवाद। यो के छ भने तपाईँले पहिला यो सामाजिक सुरक्षाको कुरा गर्दाखेरि यसको दुईवटा डाइमेन्सन हुन्छ, तपाईँले बुझ्नुपर्ने कुरा। यो सोसल प्रोटेक्सन पनि भन्छौँ हामी, सामाजिक सुरक्षा पनि भन्छौँ, सामाजिक सहायता सोसल एसिस्टेन्स पनि भन्छौँ र यो चाहिँ एउटा बिमा टाइपको कार्यक्रम पनि हो। र सरकारले अहिले सञ्चालन गरेको सामाजिक संरक्षणको कार्यक्रमहरू जुन चाहिँ अहिले यो वृद्धहरू, ज्येष्ठ नागरिकहरू, एकल महिलाहरू, अशक्तहरू होइन, अथवा मार्जिनलाइज पिपलहरू, पिछडिएको वर्गहरूलाई दिने जुन फाइनेन्सियल जुन सपोर्ट छ त्यो चाहिँ सोसल प्रोटेक्सन हो। यो चाहिँ रेभिन्यू बेस हो, यसको लागि कन्ट्रिब्युसन गर्नु पर्दैन, सम्बन्धित व्यक्तिले कन्ट्रिब्युसन गर्नु, राज्यले रेभिन्यूको आधारमा रेभिन्यू बेस गरेर दिन्छ। तर यसको सस्टेनेबिलिटीमा च्यालेन्ज छ। सरकारसँग आम्दानी भयो दिन्छ, आम्दानी भयो भने दिँदैन। जस्तो अहिले भर्खरै मात्र सरकारले 70 वर्षसम्मको लागि दिएको थियो, अब अलिकति बजेटको क्राइसिस भयो, अहिले 68 वर्षको उमेरको लागि मात्र दिने होइन, 68सम्मको लागि दिएको थियो, अब 70को लागि मात्र दिने भनेर यसलाई रिभ्यू भयो। त्यसो हुनाले हामीले के भन्यो भने ट्रेड युनियनको पार्टबाट हामीले के भन्यो भने यो कन्ट्रिब्युसन बेस्ड हुनुपर्छ। सोसल सेक्युरिटीलाई यसलाई सस्टेन गर्ने, दीर्घकालीन गर्ने हो भने यसलाई कन्ट्रिब्युसन बेस्ड बनाउनुपर्छ। र त्यसो हुनाले हामीले योगदान आधारित सामाजिक सुरक्षाको कन्सेप्ट लिएर आयौँ। यो चाहिँ श्रमिक लक्षित र यो चाहिँ के भने योगदानमा आधारित, यसको मेन नेचर। किनभने त्यो श्रमिकभित्र त्यो ज्येष्ठ नागरिक पनि पर्छ, त्यो श्रमिकभित्र त्यो एकल महिला पनि पर्छ, त्यो श्रमिकभित्र त्यो के अरे मार्जिनलाइज पिपुल पनि पर्छ, सबै पर्छ। सरकारले जो जो पहिचान गर्यो त्यो सबैभित्र श्रमिकभित्र आउँछ समेत। त्यसो हुनाले हामीले यो श्रमिक लक्षित योगदान आधारित सामाजिक सुरक्षा लागू गर्न सक्यौँ भने समग्रमा सरकारको जुन यो अहिलेको व्यवहार, जुन किसिमको चाहिँ अहिले सोसल प्रोटेक्सन व्यवहार, त्यो व्यवहार यता सिफ्ट हुन्छ र यो सस्टेनेबल हुन्छ भन्ने हाम्रो मान्यता हो। र यो योगदान आधारित सामाजिक सुरक्षा चाहिँ यो नेपाल ट्रेड युनियन कङ्ग्रेसको हाम्रो अध्यक्ष लक्ष्मण बस्नेत हुँदै गर्दा 2054 सालमा हामीले पहिला प्राइभेट बिलको रूपमा चाहिँ संसदमा पेस गरेर हामीले यो श्रमिक वर्कर्सहरूको लागि चाहिँ सामाजिक सुरक्षाको कन्सेप्ट लिएर आयौँ। झन्डै झन्डै यसलाई कानुनमा परिणत गर्न 20 वर्ष लाग्यो, 2074 सालमा मात्र आयो। तर एउटा संजोग के छ भने 2074 सालमा हामीले जुन श्रम ऐनलाई परिमार्जित गरेर सामाजिक सुरक्षा लिएर आयौँ, ल्याइसकेपछि हाम्रो के हो भने यसको चाहिँ मेन मुख्य के हो भने सोसल सेक्युरिटी फर अल, सबैको लागि सामाजिक सुरक्षा, सबैलाई सामाजिक सुरक्षा। हिजो चाहिँ कुनै न कुनै रूपमा सामाजिक सुरक्षाहरू श्रम ऐन 2048 अनुसार पाइरहेका थिए साथीहरूले, जस्तो केही निजामती कर्मचारीहरूले पेन्सनहरू पाउनुहुन्थ्यो होइन, उपदान पाउनुहुन्थ्यो, अथवा बिदाहरूको रकमहरू पाउनुहुन्थ्यो, औषधि उपचारको सुविधा पाउनुहुन्थ्यो, शिक्षक साथीहरूले पाउनुहुन्थ्यो होला, बैङ्क वित्तीय संस्था सार्वजनिक सेक्टरमा काम गर्ने, तर आम श्रमिकहरूले पाउनु, निजी क्षेत्रले पाउँथेन। निजी क्षेत्रको लागि पनि केही हदसम्म उपदान र उसको व्यवस्थाहरू त्यो सञ्चय गर्छु, तर अरू थिएन। त्यसो हुनाले हामीले खास गरिकन यसलाई चाहिँ ब्लू वर्कर्सहरूलाई र अनौपचारिक क्षेत्रका श्रमिकहरू र खास गरिकन चाहिँ स्वरोजगार श्रमिकहरूलाई लक्षित गरेर यो अभियान लिएर आएका हौँ। र यसमा प्राइभेट सेक्टरहरूलाई पनि यसमा चाहिँ जोड्नको लागि भनेर हामीले लिएर आएका हौँ। र यसमा चाहिँ प्रत्यक्ष लाभ लिनुपर्ने सेक्टर सबभन्दा ठुलो सेक्टर हो प्राइभेट सेक्टरहरू। तर यद्यपि अहिले पनि हामीले के भने प्राइभेट सेक्टरमा जस्तो तपाईँको निजी विद्यालयहरू समग्रमा हामीले धेरै यसमा जोड्न सकिरहेका छैनौँ र यो जुन मेडिकल सेक्टरलाई पनि हामीले जोड्न सकिरहेका छैनौँ। र कल कारखाना उद्योगहरू, होटल बिजनेस व्यापारहरू, विभिन्न खालका कम्पनी व्यवसायहरू यसमा जोडिएका छन्। र अहिले हामीले यसलाई के भने अनौपचारिक क्षेत्रका श्रमिकहरू जसको चाहिँ के भने कुनै पनि खालको सुरक्षाको अम्ब्रेलाभित्र हुँदैन होइन, जस्तो अब यहाँ भाइहरू काम गरिराख्नु भएको छ, होइन, पारिश्रमिक लिएर काम गरिराख्नु भएको छ, इन्फर्मली काम गरिराख्नु भएको छ, भनेपछि त्यस्तो खालको सबैलाई के गर्नु सोसल सेक्युरिटीमा जोड्नुपर्छ। किनकि काम गर्ने अवस्थामा दुईवटा हो, सोसल सेक्युरिटी कन्सेप्ट चाहिँ दुईवटा हो, खास दुईवटा कामको लागि के हुन्छ भने कुनै एउटा वर्कर्स चाहिँ श्रमिक चाहिँ काम गरिरहेको हुन्छ, काम गर्दै गर्दा ऊ बिरामी भयो, काम गर्दै गर्दाखेरि दुर्घटनामा पऱ्यो होइन, अथवा महिला श्रमिक छ भने ऊ प्रसुति हुनसक्छ, ऊ त काम गर्न आउन सक्दैन, अर्थात् एउटा चाहिँ श्रमिक चाहिँ के भने 60 वर्ष पुग्यो, 58 वर्ष रिटायर्ड भयो, वृद्ध हो, अब काम गर्न सक्दैन, तर काम 60 वर्षपछि उसले खानु त पर्छ नि त, अर्थात् बिरामीको बेला पनि उसलाई त तलब त चाहिन्छ नि। त्यस कारणले सामाजिक सुरक्षाको कन्सेप्ट के हो भने यो एक खालको आर्थिक सामाजिक सुरक्षा भने यो एक खालको आर्थिक सुरक्षा हो। जब ऊ के भने काम गर्न नसक्ने अवस्था हुन्छ, बिरामी होस्, दुर्घटना होस्, कुनै कारणले, प्रसुतिको कारणले काम गर्न नसक्ने अवस्था भइसकेपछि उसले एक त उसले आफ्नो पाइरहेको नियमित तलब गुमाउँछ, पारिश्रमिक पाउँदैन। अर्को कुरा त्यति बेला उसको चाहिँ खर्च बढी हुन्छ, कुनै उसलाई हस्पिटल जानु परेला, उपचार गर्दाखेरि उसको चाहिँ खर्च चाहिँ व्यवहार चाहिँ बढी हुन्छ भनेपछि त त्यति बेला त ऊ त असुरक्षित भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो जोखिमबाट, त्यो असुरक्षाबाट चाहिँ श्रमिकहरूलाई निकाल्नको लागि चाहिँ यो सामाजिक सुरक्षाको यो कार्यक्रम बनाइएको। र यसले चाहिँ के गर्छ भने उसको त्यो खालको कुनै बिरामी पऱ्यो भने, कुनै एउटा क्रमिक श्रमिक काम गरेको बिरामी हो भने उसले के गर्छ भने बिरामी भएको अवधिभर जति बेला ऊ काममा अफिसमा आउँदैछ भने त्यति बेलाको उसको तलबको ग्यारेन्टी गर्छ। बिदा पायो नि, बिदा पाउन साथ त उसको काम नगरे पनि तलब त आयो नि त, भने चाहिँ उसले त खानु पऱ्यो। अर्को कुरा उसले अब हस्पिटल गएर उपचार गर्यो भने त्यो उपचार गर्दाखेरिको खर्च के गर्छ, सामाजिक सुरक्षा कोषले बिहोरिदिन्छ। घातक रोग लाग्यो घातक रोगको बिहोरिदिन्छ, दुर्घटना भने दुर्घटनाको सबै रकमहरू चाहिँ उसले उपचार बिहोरिदिन्छ। भनेपछि चाहिँ के हो भने ऊ जोखिम रहित भएर उसले काम गर्न सक्ने भयो होइन। जोखिम रहित भएर काम गर्न सक्दाखेरि चाहिँ उसले के गर्छ, उसको के भने काम गर्ने क्षमता पनि बढी हुन्छ, त्यसले के भने प्रोडक्टिभिटीलाई पनि त्यसले पोजिटिभ इम्प्याक्ट दिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो योगदानवादी सामाजिक सुरक्षाको योजना लिएर आएका हौँ। त्यसैले यो चाहिँ अब अहिले हामीले इन्फर्मल सेक्टरलाई यसलाई फोकस गरौँ भनेर इन्फर्मल सेक्टरको कार्यविधि पनि लिएर आएका छौँ र त्यो कार्यविधि लागू भएको छ। तर इन्फर्मल सेक्टरको वर्कर्सहरू चाहिँ जुन रेसियोमा त्यहाँ सामाजिक सुरक्षामा जोडिनु पनि जोडिन सक्नुभएको छैन, दुईवटा कारणले। एउटा काम चाहिँ इन्फर्मल वर्कर्सहरूलाई पहिचानको समस्या छ र हामीले के भनिरहेको छौँ भने पालिका स्तरमा, गाउँपालिका, नगरपालिका, वडा स्तरमा सबै इन्फर्मल रूपमा औपचारिक रूपमा काम गर्ने श्रमिकहरूलाई त्यहाँ रजिस्ट्रेसन गर, पञ्जीकरण गर। पञ्जीकरण गरेपछि उनीहरूलाई चाहिँ प्रमाणित हुन्छ र त्यो भएपछि अनि उनीहरूलाई चाहिँ सामाजिक सुरक्षासँग लिङ्केज गर, सोसियल सेक्युरिटीबाट चाहिँ जोड र उनीहरूलाई सामाजिक सुरक्षाको कार्ड दिल ताकि उनीहरू चाहिँ ढुक्क भएर काम गर्न सकुन्। र त्यो गर्ने सन्दर्भमा चाहिँ अर्को पार्ट के भनेका छौँ भने त्यहाँ कन्ट्रिब्युसनको कुराहरू, निश्चित रकम चाहिँ वर्कर्स आफैले कन्ट्रिब्युसन गर्छ र केही रकम चाहिँ के छ रोजगारदाताले, र जसको रोजगारदाता छ उसले रोजगारदाताले कन्ट्रिब्युसन गर्नुपर्छ, जसको रोजगारदाता चाहिँ फाइन्डिङ हुँदैन, प्रत्यक्ष रोजगारदाता छैन भने त्यस्तोमा चाहिँ सरकारले त्यसको कन्ट्रिब्युसन गरिदिनुपर्छ भन्ने हामी मान्यता दिएका छौँ। तर सरकारले प्रोभिजन, कानुनी प्रोभिजन पनि छ, तर सरकारले चाहिँ त्यो कन्ट्रिब्युसन नगरिदिरहेको अवस्था छ अहिलेसम्म। सरकारले पालिका स्तरमा चाहिँ पालिकाले इनिसिएसन लिएर केही इन्फर्मल वर्कर्सलाई पालिका आफैले गरेको छ, तर त्यसले इनफ हुँदैन।
स्वरोजगारको हकमा
स्वरोजगारको हकमा चाहिँ उनीहरू आफैले कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने व्यवस्था छ। टोटल कन्ट्रिब्युसन आफैले आफैले।
31% नै आफैले गर्नु। अनि अझै अघि हजुरले भन्नुभएको सोसल सेक्युरिटी फर अल भन्नुभएको छ। अब कतिपय श्रमिकहरूको चाहिँ श्रमलाई इकोनोमिक भ्यालु अथवा त्यो मोनेटाइज गरिएको हुँदैन। जस्तो कि गृहिणीहरू घरमा धेरै काम गर्छन् तर उहाँहरू सामाजिक सुरक्षा कोषमा जोडिनुहुन्न। कस्तो मेकानिजम बनायो भने उहाँहरू पनि जोडिन सक्ने हुन सक्छ? के हाम्रो ट्रेड युनियनले कस्तो कन्सेप्ट बनाइरहेको?
अब पहिलो नम्बरमा चाहिँ के छ भने ट्रेड युनियनले चाहिँ पहिलो नम्बरमा अब हामीले गर्ने भनेको चाहिँ श्रमिकहरूका लागि गर्ने हो। श्रमिक र श्रमिकको परिभाषा भन्दा चाहिँ दुईवटा अवस्थामा श्रमिक हुन्छ। जो श्रमिक भनेको चाहिँ त्यो मान्छे जो काम गर्छ, काम गरे बापत पारिश्रमिक पाउँछ, दैनिक रूपमा, ज्यालदारी रूपमा, मासिक रूपमा, मन्थली रूपमा, जुन रूपमा होस् उसले पारिश्रमिक पाउनुपर्छ, त्यो श्रमिक हो भन्छ। र त्यो श्रमिक हो भनिसकिसकेपछि अब त्यो भित्र पर्ने जति सबैलाई अहिले सामाजिक सुरक्षामा जोड्नुपर्छ भन्ने कुरा हो, होइन? तर अब केही विषयहरू छ, जस्तो हामीले अहिले के छ, जस्तो स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ कि स्वास्थ्य स्वयंसेविकाहरू कामको प्रकृति हिसाबले उहाँ श्रमिक हो, तर उहाँहरूलाई श्रम ऐनले अहिलेसम्म समेटिसकेको अवस्थाहरू छैन, समेट्नुपर्छ भन्ने हामी मुद्दा बनाइरहेका छौँ, किनकि उहाँको रेगुलर मासिक त छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई अब के गर्नुपर्छ भने न्यूनतम ज्यालाको दायराभित्र लिएर आएर त्यसलाई चाहिँ के हो भने हामी श्रम ऐनले समेट्नुपर्छ र उनीहरूलाई श्रमिक अनुसार ट्रिटमेन्ट गर्नुपर्छ, सोसियल सेक्युरिटीमा जोड्नुपर्छ। जस्तो गृह श्रमिकहरू भन्नाले जो होमबेस्ड वर्कर्सहरू छन्, होमबेस्ड वर्कर्सहरू जो चाहिँ घरमा बसेर बाहिरबाट चाहिँ कामको अर्डर लिएर आएर काम गरेर चाहिँ पिस रेटमा काम गर्दछ, त्यो एक खालको अलिक स्वरोजगार टाइपको काम पनि हो त्यो, तर उनीहरू श्रमिक हो।
र उनीहरूलाई चाहिँ हामीले श्रम ऐनले एड्रेस गरेको छ। घरेलु श्रमिकहरूलाई अहिलेको समयले एड्रेस गरेको छ। घरेलु श्रमिकहरू र आवासीय रूपमा अथवा आंशिक रूपमा चाहिँ घरमा गएर श्रमिक र तिनीहरूलाई सामाजिक सुरक्षामा जोड्नुपर्छ भन्ने हो। र जहाँसम्म अब गृहिणीहरूको कुरा गर्नुहुन्छ भने अब गृहिणीहरू चाहिँ अहिले श्रमिकको श्रम ऐन अनुसार श्रमिकको परिभाषाभित्र पर्दैन। तपाईँले भनेको कुरा चाहिँ गृहिणीहरूले गरेको कामहरू छ, उनीहरूले अत्यधिक कामहरू गर्छन्। त्यो गृहिणीहरूले गरेको कामलाई पनि मोनिटरी भ्यालुमा रूपान्तरण गर्नुपर्छ। त्यही एउटा मान्छेले बाहिर गएर लन्ड्रीमा कपडा धुन्छ, पैसा तिर्छ। होटेलमा सेफलाई ल्याएर बोलाएर घरमा खाना बनाउनु लाउनु पऱ्यो, पैसा तिर्नु पऱ्यो। कपडा धुन लाउनु पऱ्यो, पैसा तिर्छ। तर त्यही गृहिणीले त त्यो सबै काम गर्दाखेरि चाहिँ उसको चाहिँ उसले चाहिँ पैसा पाउँदैन। तर उसले त त्योभन्दा बढेको पैसाको मोनिटरी भ्यालु त काम गरेको हुन्छ। त्यसमा त्यसलाई के भने मोनिटरी भ्यालुको रूपमा त्यसलाई रूपान्तरण गर्ने कुरा र उनीहरूको योगदानलाई पनि जिडिपीमा त्यसलाई सो गर्ने कुराहरू त्यो सकारात्मक कुराहरू हो र त्यो गर्नुपर्छ। जहाँसम्म अहिले एउटा कुरा के भने लैङ्गिक समानताको कुराहरू अहिले उठिरहेको छ र खास गरिकन नेपालको सन्दर्भमा अब पितृसत्तात्मक जुन हाम्रो अहिलेको जुन परम्पराले गर्दाखेरि महिला दिदीबहिनीहरूले अलि बढी वर्क गर्नुपर्छ, काम गर्नुपर्छ र उहाँहरूको चाहिँ हाम्रो सम्पत्ति, अवसर र आयमा उहाँहरूको के छैन, पहुँच छैन। र त्यो जुन किसिमको उहाँहरूको चाहिँ छ त्यो खालको चाहिँ उहाँहरूको पहुँच दिलाउनुको लागि पनि यो गर्नु जरुरी छ र त्यसलाई इकोनोमीसँग त्यसलाई जोड्नु जरुरी छ। तर त्यसको मतलब चाहिँ के भने गृहिणीहरू अहिले तत्काल चाहिँ उहाँहरूलाई अब हामीले अहिले श्रम ऐनभित्र र त्यो वर्कर्सको रूपमा त्यसलाई समेटिहाल्ने अवस्थाहरू छैन। पछि एउटा त्यो खालको अवस्थाहरू त्यो छलफलहरू पनि पछिको दिनमा त्यो अगाडि बढ्न सक्छ।
अन्त्यमा यो सामाजिक सुरक्षा कोषको सस्टेनेबिलिटी माथि कतिपय मान्छेले प्रश्न उठाउँछन्। यो राज्य नै त्यति धेरै चाहिँ सस्टेनेबल छैन, राज्यले अब यो कोषलाई यो कोषमा आवश्यक पर्दा तुरुन्तै पेमेन्ट गर्ने गरी यो गर्न सक्दैन भन्ने खालको कुरा केही मान्छेहरूले आलोचना गर्छन्। त्यो आलोचनाका लागि अथवा त्यो सामाजिक सुरक्षा कोषबाट भाग्नका लागि गरेका हुन् वा केही त्यस्तो तपाईँले केही संशय देख्नुहुन्छ?
यो गलत कुरा हो। सामाजिक सुरक्षा कोष भनेको यो नेपाल सरकारले स्थापना गरेको अर्गनाइजेसन हो, नेपाल सरकारको ओनरसिपमा रहेको अर्गनाइजेसन एउटा कुरा। र सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने जुन योजनाहरू छ त्यो योजनाहरूको भुक्तानी यदि कुनै केस गरिकन सामाजिक सुरक्षा कोषले गर्न नसक्ने अवस्था आयो भने पनि त्यो चाहिँ सरकारको दायित्वमा रहन्छ। दोस्रो कुरा चाहिँ सामाजिक सुरक्षा कोषको सञ्चालक समिति जुन यसको गभर्निङ बडी छ, जुन सञ्चालक समिति छ, सञ्चालक समिति ट्रापार्टाइट छ। त्यहाँ चाहिँ जो कन्ट्रिब्युटरहरू चाहिँ रोजगारदाता पनि कन्ट्रिब्युटर हो, रोजगारदाता पनि प्रतिनिधि छ, वर्कर्सको कन्ट्रिब्युटर वर्कर्सको पनि प्रतिनिधि छ र त्यसमा त्यहाँ सरकारको पनि प्रतिनिधि छ। जस्तो अरू अरू अर्गनाइजेसन कतिपय अर्गनाइजेसनहरू छ त्यस्तो छ जो चाहिँ सरकारको मात्र प्रतिनिधित्व छ। त सरकारले त्यो रकमलाई मेनिपुलेट गर्न सक्छ, गलत ढङ्गले प्रयोग गर्न सक्छ, त्यो जोखिम रह्यो। तर सामाजिक सुरक्षा कोषमा त्यो जोखिम छैन, किनभने त्यहाँ तिनटै त्रिपक्षीयता भएको हुनाले त्रिपक्षीय हिसाबले सहमति रह्यो भने त्यो रकमहरू कहीँ चलाउन सक्दैन। त्यस हुनाले मलाई त्यस्तो लाग्दैन सामाजिक सुरक्षा कोषले त्यसलाई भुक्तानी गर्नु नसक्ने, भुक्तानी दिनु नसक्ने भन्ने अवस्था हुँदैन। अब हामीले सरकारलाई ट्रस्ट गर्ने कि नगर्ने? सरकारलाई त ट्रस्ट गर्नु पर्ला नि त, नेपाल सरकारलाई त ट्रस्ट गर्नु पर्ला नि त, सरकारलाई ट्रस्ट नगरेर त सम्भव हुँदैन होला नि त। भने जस्तै सामाजिक सुरक्षा कोषलाई हामीले ट्रस्ट गर्नुपर्छ। ट्रस्ट यो चाहिँ के अरे ट्रस्ट योग्य अर्गनाइजेसन हो र यसलाई यसका नीति नियम यता एकातिर यसलाई के भने के अरे मन्त्रालयले यसलाई गभर्न गरिरहेको छ र त्यो त्रिपक्षीयताको आधारमा यसलाई गरेको छ। यसको चाहिँ बिमाकीय मूल्याङ्कन प्रत्येक 2-2 वर्ष 3-3 वर्ष बिमाकीय मूल्याङ्कन हुन्छ, यसको अडिटहरू हुन्छ, यसको चाहिँ के भने यसले रिपोर्टहरू चाहिँ सबै पठाउनु पर्ने हुन्छ र हामी ट्रेड युनियनहरूबाट यसको चाहिँ मोनिटरिङ गरिरहेका छौँ। यी हरेक हिसाबले हेर्दाखेरि अहिले म भन्छु कि अब अहिलेसम्मको हाम्रो जति पनि हाम्रा चाहिँ अर्गनाइजेसनहरू जति पनि छन् यस्ता अर्गनाइजेसनहरू चाहिँ ती अर्गनाइजेसनहरूभन्दा यो सुरक्षित एउटा कानुनी हिसाबले संरचनागत हिसाबले सुरक्षित अर्गनाइजेसन।
धन्यवाद सर। आजको यो संवादको क्रममा यो ट्रेड युनियन शिक्षाका बारेमा मैले यहाँलाई जिज्ञासा राख्न छुटेका र हजुरले केही भन्नुपर्ने विषय छन् भने अन्त्यमा पाठक सामु, दर्शक सामु भनिदिनका लागि मैले हार्दिक अनुरोध गर्छु।
होइन, अब धेरै कुराहरू तपाईँले समेट्नु भएको छ र मुख्य कुरा यो जुन मिडिया मार्फत तपाईँले जुन अन्तर्वार्ता जस्तै गरिकन मलाई एउटा जुन कार्यक्रममा सहभागी गराउनु, यो नै पनि एउटा एजुकेसन प्रोग्राम हो। सचेतना जरुरी छ। सामाजिक सुरक्षालाई सफल बनाउने होस् अर्थात् हाम्रो मुलुकभित्र रहेका विभिन्न खालका समस्याहरू छन्, ती समस्याहरूलाई निराकरण गर्ने कुराहरू होस्, ट्रेड युनियन आन्दोलनलाई मूल्य, मान्यता, सिद्धान्त र आदर्श अनुकूल अगाडि लैजाने कुरा होस्, अर्थात् नेपालको राजनीतिक आन्दोलनलाई मूल्य, मान्यता र सिद्धान्तमा आधारित बनाउने कुरा, हरेक कुराहरूमा तलको नागरिक, तल लेभलको नागरिकले त्यो कुराहरू बुझ्नुपर्छ, जान्नुपर्छ र त्यो बुझ्ने र जान्ने गराउनको लागि हाम्रो प्रयास मात्र काफी हुँदैन। यसमा तपाईँहरूको जस्तो अर्गनाइजेसन, जुन यो जनजीवी ग्रुप जसले यो छलफलहरू चलाइराख्नु भएको छ, यो मिडियाहरू, यसको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसै भनेरै पनि त्यही के अरे एउटा राज्यको चाहिँ चौथो अङ्गको रूपमा मिडिया लिएको कारण पनि थियो। मिडिया एउटा सशक्त सेक्टर हो र एउटा एजुकेसनको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो। त्यस कारणले तपाईँले यस्तै खालका कार्यक्रमहरूमा अझ अरू विषयहरूमा पनि तपाईँहरूले के भने हामीलाई यो के अरे फ्लोर मार्फत आफ्ना कुराहरू हाम्रा मेम्बरसम्म र भोलिका मेम्बरहरू जो अहिले मेम्बरसम्म आम श्रमजीवीहरूसँग जो स्वदेश र विदेशमा हुन्छ त्यहाँ म्यासेज पुर्याउने जुन कामहरू गराउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आजको ट्रेड युनियन शिक्षा संवादमा हाम्रो स्टुडियोसम्म आएर यति धेरै विषयवस्तुहरू प्रकाश पारिदिनु भएकोमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष आदरणीय योगेन्द्र कुँवरज्यूलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आजको कार्यक्रमबाट हामी बिदा हुँदैछौँ। अर्को हप्ता यस्तै समसामयिक विषयवस्तुमाथि शिक्षा सरोकार कार्यक्रम मार्फत संवाद गर्नेछौँ। धन्यवाद, नमस्कार।